सुनाउँछु। अघि भर्खर सुनाइरहेको थिएँ, हिजो राति 11:30 बजे कुर्सीमा बसेर 12 बजेर 11 मिनट जाँदा पुरा गरेको कविता हो यो। एकदमै नयाँ, एडिट पनि केही। अहिलेलाई कविता सुनाउँछु। अक्सर यहाँ हुने अनुहारहरू 20भन्दा तलको देखिनुहुन्छ, म 40को कविता सुनाउँछु। ओके, मैले आज सुनाउन लागेको कविताको नाम हो 40 र मेरो कविता यस्तो छ। बादल नलागेको, घाम नलागेको एउटा सामान्य दिनमा, रेडियो गइ नसकेको, युट्युबले छोइसकेको सामान्य परिवेशमा, स्वामीले पठाइदिएको आइफोनको पेटमा काउकुती लगाउँदा मुखले भन्यो, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 गते रमाउला, 40 40 40 गते रमाउला। 40को त्यो शङ्ख ध्वनि 40 नभइसकेको ममा घुमिरह्यो र रमाए सम्झेर कि 40 पुगेपछि रमाउला। यो उमेरको हदम्याद बढाइदिएन हौ सरकार।
आफैले दिएको नाम चाहिँ JB7। र यो साहित्यिक क्षेत्रमा लागेको 27 वर्ष पुगेछ र उमेर आफै अनुमान गर्नुहोला। र मेरो कविताको शीर्षक छ वेश्या। ऊ नारी हो, ऊ नारी हो, जन्मजात नारी। उसका धेरै सपनाहरू छन्, उसका आफ्नै व्यथा छन्, परिवार पाल्नु छ, नाला बाला हुर्काउनु छ, तर कोही छैन, तर कोही छैन उसलाई बुझिदिने। एकछिनको आनन्दपछि ऊ बदनाम हुन्छ, एकछिनको आनन्दपछि ऊ बदनाम हुन्छ। बदनाम गर्ने नै उसका एकान्तका साथी छन्, बदनाम गर्ने नै उसका एकान्तका साथी छन्। हो, उसका धेरै उपनामहरू छन्, हो, उसका धेरै उपनाम।
मैले जे जति नोभेलहरू आजसम्म पढ्ने अवसर पाएँ, जति पढेँ, धेरै कविता कथाहरू प्रेमका बारेमा लेखिएका छन् र त्यो पछि आमाका बारेमा लेखिएका छन् र बाको बारेमा थोरै मात्र कविताहरू छन्। र त्यही भएर म सबैलाई के भन्छु भने आमा धरती हुन् भन्ने मान्छेले बा आकाश हो भन्न सिक्नुपर्छ। बा महाभारतको दुर्योधन रामायणको राम हो। बा महाभारतको दुर्योधन रामायणको राम हो। श्रद्धा र सम्मान गर्न सिक, बा चार धाम हो। श्रद्धा र सम्मान गर्न सिक, बा चार धाम हो।
सबैको मनमा तिम्रो बास हुनुपर्छ छोरी, सामान्य होइन केही खास हुनुपर्छ छोरी। दबाइरहेका थिए दबिरह्यौँ हामी सबै, तिम्रो दुनियाँमा यो सब नाश हुनुपर्छ छोरी। देवी भनी फुर्काएर रोगाइरहेछन् पैतलाहरू, देवी भनी फुर्काएर रोगाइरहेछन् पैतलाहरू, यो सब तमासाको पर्दाफास हुनुपर्छ छोरी। पछि पारी अघि बढ्ने, त्यस्तो भन्न खोजेको होइन कि पुरुषलाई पछाडि पार्ने महिलालाई मात्रै अगाडि लाने, त्यो चाहिँ होइन। पछि पारी अघि बढ्ने नीति होइन हाम्रो, प्रत्येक निर्णयमा एकनास हुनुपर्छ छोरी। कति कुप्रथाको शिकार त कति बलात्कारको, कति कुप्रथाको शिकार त कति बलात्कारको, तिम्रो सहमतिमा सहवास हुनुपर्छ छोरी। सबैको मनमा तिम्रो बास हुनुपर्छ छोरी, सामान्य होइन केही खास हुनुपर्छ।
छुकुमा छुकु हिलोमा धान रोप्नलाई मन थियो, त्यो हिलो माटो डोकोमा बिउ बोक्नलाई मन थियो। असारे गीत असारे छुट्टी सङ्गी र साथी त्यो बर्खे बिदामा खेताला डाक्दै उनैलाई चिठी लेख्नलाई मन थियो। त्यो बर्खे झरी आँगनैभरि खेताला बसेर, त्यो बर्खे झरी आँगनैभरि खेताला बसेर तिनखुट्टे ओदार आगोमा मकै सेक्नलाई मन थियो। छुकुमा छुकु असारे धान रोप्नलाई मन थियो, त्यो हिलो माटो डोकोमा बिउ बोक्नलाई मन थियो, त्यो हिलो माटो डोकोमा बिउ बोक्नलाई मन थियो। धन्यवाद।
आज यस कार्यक्रममा भानु जयन्तीको उपलक्ष्यमा आफूलाई उपस्थित भएको ठान्दछु। त्यसैले तलमाथि केही भएदेखि क्षमा चाहन्छु। साथै म कवि होइन, कार्यक्रममा सहभागी हुन आएको। त्यसकारण यसमा मिल्छन् मिल्दैनन्, राम्रा छन् नराम्रा छन् त्यतातिर म।
आसले दिल मरे झैँ भयो प्रेमको आसले, सास कुर्दैछ धरती र आकाशले, दिल मरे झैँ भयो प्रेमको आसले, झैँ भयो प्रेमको आसले। सम्झे उसलाई उसमै हराए पनि, सम्झे उसलाई उसमै हराए पनि, अरू अन्धो भएको त्यो विश्वास भयो प्रेमको आसले, सास कुर्दैछ धरती र आकाशले।
सन्तानको खुसीको लागि जीवनभर नङ्ग्रा खियायौ, सन्तानको खुसीको लागि जीवनभर नङ्ग्रा खियायौ, आफ्ना अनगिन्ती सपनाहरू स्थगित गरायौ, आफ्ना अनगिन्ती सपनाहरू स्थगित गरायौ, डरपोक नानी बाबुहरूलाई आत्मविश्वासी बनायौ, पढाइ लेखाइ सुसंस्कृत असल नागरिक बनायौ, बुढेसकालमा समीपमा नभए पनि सन्ततिको प्रगतिको लागि कामना गरायौ अनि हृदयमा सजिएर महाप्रस्थानको यात्रा समायौ, अनि हृदयमा सजिएर महाप्रस्थानको यात्राको लागि समायौ।
तिमीले सम्झेनौ अनि मलाई खुसी लाग्यो। जसलाई म आफन्त र आत्मीय ठान्थेँ, विश्वास गर्थेँ, उसैले अकस्मात बिर्सदा हर्ष लाग्यो, खुसी लाग्यो। किनभने मैले त तिमीलाई सम्झेँ नि, किनभने मैले त तिमीलाई सम्झेँ नि, त्यसैले तिमीले नसम्झिँदा मलाई खुसी लाग्यो। तिमीले सम्झेको भए म दुखी हुन्थेँ, तिमीले सम्झेको भए म दुखी हुन्थेँ, चिन्तित हुन्थेँ, क्षणिक पीडित बन्थेँ, तिम्रो आग्रह पुरा गर्न तल्लीन हुन्थेँ, साधन र स्रोत जुटाउनु पर्ने हुन्थ्यो, त्यो जिम्मेवारी पुरा गर्ने मेरो काममा आउँथ्यो, आफूले गम्भीर बने कर्तव्य बोध गर्थे। त्यसैले तिमीले सम्झेनौ अनि म खुसी भएँ। यो खुसी उन्मादको हर्षको होइन, यो खुसी उन्मादको होइन, हर्षको होइन, मिलनको होइन, विस्मात, वेदना, अभिशाप र असन्तुष्टिको। यो खुसी उन्माद, हर्ष र मिलनको होइन, विस्मात, वेदना, अभिशाप र असन्तुष्टिको हो। धनी र गरिब बीचको सीमाङ्कन त पर्यौँ त्यो पराकाष्ठ हो। धनी र गरिब बीचको सीमाङ्कन त पराकाष्ठ हो। त्यसैले तिमीले सम्झेनौ अनि म खुसी भएँ। तिम्रा भिआइपीहरूको लिस्टमा, तिम्रा भिआइपीहरूको लिस्टमा मेरो चार अक्षर सहदेव, जसलाई भनेन। तिम्रा भिआइपीहरूको लिस्टमा मेरा चार अक्षर नाम हटाएन। सायद कपीका पानाहरू सिद्धिए होलान्, सायद कपीका पानाहरू सिद्धिए होलान्, आफन्तलाई परायो बनायो किन, त्यो प्रश्न म कहिले सोध्ने छैन। बाटोमा भेट्यो भने अबदेखि मैले पनि तिमीलाई चिन्ने छैन। त्यसैले तिमीले सम्झेनौ अनि मलाई खुसी लाग्यो। विवाह व्रतबन्ध पास्नी गुन्यु चोलो चौरासी पूजा आजा शुभ कार्यमा घर बसी बसी सम्पन्न र विपन्नको तुलोमा तौलियो। विवाह व्रतबन्ध पास्नी गुन्यु चौलो चौरासी पूजा आजामा शुभ कार्यमा घर बसी बसी सम्पन्न र विपन्नको तुलोमा तौलियौ। धनको राशि पर्याप्त नहोला मसँग, तर मनको म धनी छु। आज यही समाजबाट उद्घोष गर्छु, मनको म समाज छु, आज यही समाजबाट म उद्घोष गर्छु। कुनै दिन घटना दुर्घटना भई मलामी जानु पर्ने अवस्था आएमा, कुनै दिन घटना दुर्घटना भई मलामी जानुपर्ने अवस्थामा तिमीले नबोलाए पनि तिम्रो घर आँगनमा आउनेछु। त्यसैले तिमीले नसम्झे पनि म आज खुसी छु। धन्यवाद।
गाउँमा सडक, बिजुली र ओखती चाहिन्छ। मौसुफका हजुरमा भेटी, सलामी र चाकरी चाहिन्छ। जब गाउँमा सडक, बिजुली र ओखती चाहिन्छ। हरेक सभा र गोष्ठीका, हरेक सभा र गोष्ठीका गणेश हुनुहुन्छ उहाँ। हरेक सभा र गोष्ठीका गणेश हुनुहुन्छ उहाँ।
एक टपरी चामल र भेटी कम्पलसरी चाहिन्छ। मौसुफका हजुरमा भेटी, सलामी र चाकरी चाहिन्छ। कुनै आइतबारै छैन, कुनै कुनै आइतबारै छैन घुस पदार्थ सेवन गर्न, कुनै आइतबारै छैन घुस पदार्थ सेवन गर्न, माछा मासु बार्न महाराजलाई अष्टमी चाहिन्छ। मौसुफका हजुरमा भेटी, सलामी र चाकरी चाहिन्छ। ठुला ठुला घरका साँघुरा कोठामा, ठुला घरका साँघुरा कोठामा विवाहिता राख्ने, ठुला घरका साँघुरा कोठामा विवाहिता राख्ने सुयोग वीरहरूलाई टिकटकमा सकम्बरी चाहिन्छ। मौसुफका हजुरमा भेटी, सलामी र चाकरी चाहिन्छ। आखिर त मात्रै आँखाको छारो कति बन्छस् अशोक, आखिर त मात्रै आँखाको छारो कति बन्छस् अशोक, तँलाई पनि त एक फुल मलामी र सद्गति चाहिन्छ, तँलाई पनि त एक फुल मलामी र सद्गति चाहिन्छ। धन्यवाद।
मेरिल्यान्डमा विगत 30 वर्षदेखि बस्दै आउनुभएका पारस श्रेष्ठ, जसले नेपाली भाषा, साहित्य, कला, संस्कृतिलाई आफ्नो रगत सरह ठान्नुहुन्छ। उहाँ भाषा साहित्यको लागि जुनसुकै ठाउँमा पनि पुग्नुहुन्छ, आफ्नो कविता सिर्जनाहरू वाचन गर्नुहुन्छ। त्यसकारण उहाँलाई हामीले अनेसास मेरिल्यान्ड च्याप्टरको सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई आज हामीले लाइफ टाइम एचिभमेन्ट अवार्ड 2025बाट सम्मानित गर्दैछौँ। त्यसको लागि म पहिला उहाँलाई यो अवार्ड प्रदान गर्न हामीले लेखेको बेहोरा पढेर सुनाउन चाहन्छु र त्यसपछि हामी यो अवार्ड प्रदान गर्नेछौँ। नेपालको म्याग्दी जिल्लामा जन्म भई विगत 3 दशकदेखि अमेरिकामा बसोबास गर्दै आउनुभएका कवि पारस श्रेष्ठज्यू, तपाईँले प्रवासी भूमिमा खेल्नुभएको भूमिका र योगदानको उच्च कदर गर्दै हामी तपाईँलाई अनेसास मेरिल्यान्ड च्याप्टरको तर्फबाट लाइफ टाइम एचिभमेन्ट अवार्ड 2025ले सम्मान गर्दछौँ। आफ्नो पारिवारिक दायित्वलाई व्यवस्थापन गर्दै तपाईँले प्रवासी भूमिमा भाषा, साहित्य, कला, संस्कृतिको क्षेत्रमा खेल्दै आउनुभएको भूमिका तथा यसप्रतिको अटल श्रद्धाभाव र सेवाको लागि हार्दिक सम्मान व्यक्त गर्दछौँ। तपाईँले आगामी दिनमा नेपाली भाषा, साहित्य, कला र संस्कृतिको उन्नयनका लागि थप सक्रियतापूर्वक योगदान गर्नुहुनेछ भन्ने हामीहरूले विश्वास लिएका छौँ। पूजा चन्द अध्यक्ष, तीर्थराज पाण्डे उपाध्यक्ष बिओटी, मिति जुलाई 27, 2025 आइतबार।
प्रवासमा बसेर पनि हाम्रा धर्म, हाम्रा संस्कृति, हाम्रा भाषालाई भुलेका छैनौँ र यसलाई अझै अगाडि बढाउनु पर्छ भन्ने।
1940। म अलिकति साहित्यको विद्यार्थी पनि भएको कारणले अलिकति एक दुईवटा कुराहरू म कसरी नेपाली भाषाको सुरुवात भयो, त्यो भनेको आफ्नो हेरिटेज, आफ्नो आइडेन्टिटी, आफ्नो कल्चर भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। र त्यसलाई बिर्सिनु भयो भने म धेरैचोटि भन्छु, पहाड जति अग्लो भए पनि भुइँ छोडेको दिन ढल्नुपर्छ, नदी जति वेगवान भए पनि मूल सुकेको दिन सुक्नुपर्छ।
होला। त्यसैले हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु भानुभक्तप्रति। नेपाली भाषा साहित्यको विकासमा उहाँले दिनुभएको अतुलनीय योगदान, जसको कारणले आज हामी यहाँ उपस्थित छौँ। हृदयको कुना बीच पीडा लुकेछन्, हृदयको कुना बीच पीडा लुकेछन्, धोउँ भने सबै व्यथा आँसु सुकेछन्। हृदयको कुना बीच पीडा लुकेछन्, धोउँ भने सबै व्यथा आँसु सुकेछन्। कति कति खुसीहरू, कति कति खुसीहरू बगी गए त्यसै, बालुवाको थुप्रोभरि पानी परे जस्तै। वसन्तमा फुल फुल्यो मगमगायो बतास, वसन्तमा फुल फुल्यो मगमगायो बतास, कालो बादल मडारियो अन्ध्यारो भो आकाश। कुन पापीको आँखा लाग्यो फुल ओइली गयो, कुन पापीको आँखा लाग्यो फुल ओइली गयो, हराभरा बगैँचा थियो छिनमै उजाड भयो। हृदयको कुना बीच पीडा लुकेछन्, धोउँ भने सबै व्यथा आँसु सुकेछन्।
समयको गतिलाई रोक्न सकिएन, समयको गतिलाई रोक्न सकिएन, को हो आफ्नो को हो पराई चिन्न सकिएन। विश्वास पनि लिएको थिए धोका परेछ, खुसीहरू उम्लिएर आँसु झरेछ, खुसीहरू उम्लिएर आँसु झरेछ।